नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, फेरि प्रधानमन्त्रीमा केपी शर्मा ओली नियुक्त हुनुभएको छ। विभाजनको डिलमा पुगेको नेकपा एमाले विभाजनबाट जोगिएको छ। माधव कुमार नेपाल समूह र एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली समूहका बीचमा अब मिलनको त्यो बाटो कोरिएको छ, मिलनको बाटो त्यो तय भएको छ। तर यो मिलन तत्कालको सङ्कट टार्नका लागि मात्रै होला या नेकपा एमाले अब केही समयका लागि यो सङ्कट टारेरै गएको हो? यसमा र सँगसँगै अब नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीका सामु के कस्ता चुनौतीहरू छन् भन्ने विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र यसका लागि यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ राजनैतिक विश्लेषक श्याम बस्नेत। उहाँलाई म स्वागत गर्छु। श्याम सर, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते।
हजुर, प्रधानमन्त्रीमा फेरि केपी शर्मा ओली नै नियुक्त हुनुभएको छ र सँगसँगै नेकपा एमाले जो विभाजनको सङ्घारमा पुगेको थियो त्यहाँबाट तत्कालका लागि उसले त्यो सङ्कट टारेको भनिएको छ। यहाँले कुन रूपमा लिइरहनु भएको छ? अब एमाले को सङ्कट टरेकै हो या तत्कालका लागि मात्रै टर्यो, फेरि यो दोहोरिन सक्छ?
पहिले त ओलीजीलाई बधाई र शुभकामना। अब यो टरेको होइन, अब सुरु भयो। ओलीजीको सरकार र ओलीजीको पर्सनली अब सक्कली परीक्षण चाहिँ अब हुन्छ।
के आधारमा यो विभाजन, यो सङ्कट टरेको होइन, अब चाहिँ सुरु भयो, अब चाहिँ ओलीको परीक्षण अब चाहिँ सुरु हुन्छ भनेर भन्नुभयो, अलिकति विस्तृतमा भनिदिनुहोस् त।
सङ्कट भनेको यो माधव नेपालजीलाई मैले सुरुदेखि भनेको थिएँ, उहाँले जनवादको झोला बोक्न सक्नुहुन्न, एमालेका कार्यकर्ता नेताहरूले पनि सक्दैन भनेर मैले बारम्बार भनेको थिएँ। त्यो चिज आज सत्य भएको छ, फर्केको छ। एउटा कुरा त्यो। अर्को कुरा यो अहिलेको नम्बर गेम सिद्धियो। अब अहिले जुन मान्छेहरूले सोचेको छ कि यो अल्पमतको सरकार हो, पछि गएर अविश्वासको के विश्वासको मत पाउँदैन र यसले डिजल्भ गरेर अर्ली इलेक्सनमा जान्छ भन्ने जुन मान्छेको सोचाइ हो, म त्यसमा चाहिँ सहमत छैन। किनभने एमालेको 121, 15जना 19जना भन्नुभएको छ महन्त ठाकुरले, 15जना त अस्तिको भोटिङमा पनि देखियो, 136 हुन्छ जुन चाहिँ बहुमत हुन्छ। त्यस कारणले उहाँले विश्वासको मत पाउनुहुन्छ, यसमा कुनै दुविधा छैन। अब आयो यहाँ उहाँका च्यालेन्जेसहरू के छ। अब गफ गरेर हुँदैन, भाषण गरेर हुँदैन, देश सङ्कटमा छ, सबैभन्दा ठुलो सङ्कट कोरोना छ। त्यसमा चाहिँ ओलीजीले देशलाई निकाल्न सक्नु भएन भनेर भने ओलीजी पनि सिद्धिनुभयो, यी पार्टीहरू पनि सिद्धिन्छ।
भनेपछि यहाँको बुझाइ चाहिँ अब प्रधानमन्त्री केपी शर्मा ओलीले जुन 30 दिनभित्रमा विश्वासको मत लिनुपर्ने त्यो संवैधानिक जो प्रावधान छ, उहाँले अबको 30 दिनभित्रमा विश्वासको मत प्राप्त गर्न सक्नुहुन्छ। उहाँको सरकार अल्पमतको होइन, यो 30 दिनभित्रमा बहुमतको सरकार बनिसक्छ।
मेरो आफ्नो विचारमा ओलीजी जस्तो खेलाडीले के गर्नुहुन्छ भने आज शपथ ग्रहण गर्नुहुन्छ, भोलि नै उहाँले जतिजना महन्त ठाकुरजीको पक्षमा छ तिनीहरूको सिग्नेचर लिएर गएर आफ्नो पार्टीको निर्णय राष्ट्रपतिलाई दिनुहुन्छ र उहाँले त्यसपछि हाउसलाई पेश गर्नै पर्दैन।
महन्त ठाकुर समूहका सांसदहरूले प्रधानमन्त्रीलाई विश्वासको मत दिन्छन्, यसको अर्थ
उहाँले चिठी लेखेर सही गरेर पार्टीको निर्णय भनेर दिएर त्यही राष्ट्रपति कहाँ पठाइदिएपछि 121 एमालेको 15जना त मिनिमम छँदैछ, त्यसैले पुगिहाल्छ। त्यसपछि हाउस बोलाइराख्नै पर्दैन मेरो विचार।
त्यो अवस्थामा जनता समाजवादी पार्टी त फुट्ला नि होइन, एक ढिक्का रहन नसक्ला कि के हुन्छ?
अब फुटे पनि नफुटे पनि यो खेल सिद्धियो। अब यो नम्बर खेल के अरे को प्राइम मिनिस्टर हुने को न प्राइम मिनिस्टर, यो त खेल सिद्धिसक्यो। अब जनताले चाहेको छ राहत। आज अक्सिजन नपाएर जनताहरू मरिराखेका छन्। दुनियाँमा सबैभन्दा बेसी हामी कहाँमा नै सङ्क्रमित छन् पर्सेन्टेजको हिसाबले, मान्छेहरू अनिकालमा मरिराखेका छन्। यसपट्टि उहाँले ध्यान दिनु भएन भनेर भने सबैले भोट हाले पनि, सबै सर्वसम्मत भए पनि ओलीजी टिक्नुहुन्न। ओलीजीको
अब जस्तो प्रधानमन्त्री ओलीका सामु के के चुनौती छन् भन्ने विषयमा एकछिनमा हामी विस्तृतमा कुराकानी गरौँला। यति बेला चाहिँ अब जस्तो कतिपयले जुन आशंका गरिरहेका हुन् कि अब 30 दिनभित्रमा प्रधानमन्त्री ओलीले विश्वासको मत संसदबाट प्राप्त गर्नुपर्ने हो, त्यो 30 दिनभित्रमा उहाँलाई विश्वासको मत प्राप्त गर्न सजिलो छैन, किनकि जसरी जसपाभित्र महन्त ठाकुरले खेल्नुभयो, उपेन्द्र यादव पनि चान्चुने खेलाडी होइन जसपाभित्र, त्यहाँ भित्रबाट पनि उपेन्द्र यादवका प्रति अरू सांसदहरू लाग्न सक्छन्, त्यो भएर विश्वासको मतको त्यो सम्भावना छैन र अन्तत संसद फेरि त्यो भङ्ग हुने बाटोतर्फ अगाडि बढ्छ भनेर यो ढङ्गको विश्लेषण गरिरहेछन्।
अरे रोहित भाइ, तपाईँहरू जस्तो पत्रकारले पनि यस्तो क्वेसन गर्न मिल्छ भने सबैको खुट्टा चाहिँ देखिसक्यो, को कति पानीमा छ भनेर देखिसक्यो। ओलीजीलाई मैले भनिहालेँ नि, 121 त एमालेको अहिले निर्णय गर्ने बित्तिकै पुगिहाल्यो। यो 15 जनाको चाहिँ चिठी लिएर राष्ट्रपतिकामा गएर सभामुखलाई दिएपछि त उहाँको बहुमत त सिद्ध भयो नि।
होइन, तर जसपा एकजना अध्यक्ष मात्रै रहेको पार्टी होइन, त्यहाँ दुईजना अध्यक्ष हुनुहुन्छ सङ्घीय परिषदका, अर्का छोडेर हेर्ने हो भनेदेखि होइन। दुईजना अध्यक्ष भएको पार्टीमा एकजनाले साइन गरेर राष्ट्रपतिकोमा लाने बित्तिकै ल ठिकठाक भयो भनेर राष्ट्रपतिले तथास्तु भनिदिनुहुन्छ त?
होइन, यो चिज त भोलि गएर तपाईँको निर्वाचन आयोगमा जाला, कहाँ जाला, त्यो टेक्निकल कुरा भन्दा पनि नम्बर गेम सुरु भइसक्यो। उपेन्द्र यादव र अब बाबुरामजीहरूले, हाम्रो प्रचण्डजीले, शेरबहादुरजीले को खेलै सिद्धिसक्यो। उहाँहरू त फिल्डमा हुँदै हुनुहुन्न, उहाँहरूले गर्नु र नगर्नुसँग केही मतलब छैन।
होइन, मैले यहाँसँग सोध्न मात्रै खोजेको यति हो कि बहुमतको सरकार नै रहन्छ भन्ने तपाईँले जसरी त्यो एक ढङ्गको विश्लेषण गरिरहनु भएको छ नि, अब अल्पमतको सरकार त यो केही दिनको मात्रै हो, अब बहुमतको सरकार नै त्यो सिद्ध गर्नुहुन्छ प्रधानमन्त्री ओलीले जसपाका 15 जना महन्त ठाकुर पक्षका सांसदहरूको त्यो विश्वास लिएर भनेर भनिरहनु भएको छ।
अब
त्यति सजिलो छ जसपाभित्र फेरि ती 15 जना सांसदहरूको त्यो विश्वास लिनलाई एउटा र अर्को दुईजना अध्यक्ष भएको पार्टी हो जसपा भनेको, त्यहाँ एकजना नेताले एकजना अध्यक्षले साइन गरेर राष्ट्रपतिकोमा पुर्याउने बित्तिकै टुङ्गिन्छ र भनेको कि मैले यति मात्रै सोधेँ।
होइन, त्यो हाउसमा जान्छ र त्यही अनुसारले भोटिङ हुन्छ, गर्नु पर्यो भने पनि। अघि अब यो खेल सिद्धिसक्यो भनेको यहाँ के छ भनेर भने जुन यो अहिलेको यहाँ तमासा भयो त्यसमा मैले तपाईँहरूलाई बारम्बार भनेको छु, इन्डिया र चाइनाले नेपालमा स्टेबिलिटी र शान्ति खोजेको छ। अघि त्यस कारणले अहिले मान्छेहरू इन्डियाको सपोर्ट छ भन्छ, कसैले सुब्रमण्यम स्वामीको ट्विटलाई भन्छ, कसैलाई के भन्छ। मैले त सुरुदेखि भनेको छु रे, इन्डिया र चाइनाको संयुक्त प्रयासले मात्रै नेपाल स्टेबल हुन्छ। त्यस कारणले अहिले इन्डिया र चाइना दुइटैको समर्थन ओलीजीलाई छ।
त्यसो भए अब यो संसद भङ्गको जुन आशंका गरिरहेछन् नि केहीले, त्यो संसद भङ्गको डर चाहिँ अब छैन कि छ, के हुन्छ?
अब छैन। अब मेरो विचारमा किन छैन भने संसद भङ्ग गरेर अहिले तुरन्तै चुनावमा जान सक्ने कोरोनाले गर्दा त्यो स्थिति छैन, पहिलो एक नम्बर। अघि दोस्रो कुरा, जब मान्छे नै बाहिर निक्लिन सक्दैन भनेदेखि 6 महिनापछि चुनाव आउनुपर्ने स्थिति छैन। त्यस कारणले एक वर्षभन्दा पहिले चुनाव म नै मङ्सिर पुसमा हुन्छ भन्दै थिएँ तपाईँलाई, तपाईँकै इन्टरभ्यूमा, तर मङ्सिर पुसलाई कोरोनाले टार्यो। अब फागुन चैत वैशाख त्यस बेलासम्म कोरोना पनि सायद मेरो विचारमा भ्याक्सिन आएर हामीहरूले भ्याक्सिन लगाएर कन्ट्रोल गर्न सक्यौँ भने त्यस बेला चुनाव हुन्छ। चुनाव त हुन्छ हुन्छ, इन्डिया र चाइना दुइटैले चुनावमा गएर यी जति पनि सडेका नेताहरू छन् तिनीहरूलाई चाहिँ युवा वर्गहरूले चाहिँ डिस्प्लेस गरेर नयाँ खुन आयो, नयाँ जोस आयो, नयाँ सोच आयो भने मात्रै देश अगाडि बढ्छ, देश टिक्छ, यहाँ शान्ति सुव्यवस्था हुन्छ, नभए हुँदैन भनेर इन्डिया चाइना वर्ल्डले नै यो चिज मानिसकेर पनि आजको खेल यो रूपमा अन्त भएको कारण पनि त्यो हो। माधव नेपालजी पनि त्यसमा आउनुपर्ने कारण त्यही नै हो।
अब माधव कुमार नेपाल समूह र प्रधानमन्त्री केपी शर्मा ओली पक्षधरहरूका बीचमा सहमति भयो भनिएको छ होइन, तैपनि माधव कुमार नेपाल समूहले प्रधानमन्त्री ओलीलाई अब यो एमालेको जे जस्ता असहमतिका विषयहरू छन् त्यो असहमतिका विषयहरू एक महिनाभित्रमा मिलाउनुहोस्, नभएदेखि फेरि हामीले जान छ भन्ने ढङ्गले त्यो चेतावनी पनि दिइरहेछन्। यो चाहिँ घुर्की धम्की मात्रै हो कि या अब नेकपा एमाले अब चाहिँ एक ढिक्का हुने दिशातर्फ अगाडि बढ्यो?
होइन, यो सबै चिज गौण भइसक्यो रोहित भाइ। मान्छेहरूले बुझ्नुपर्ने कुरा के छ भने यो एक महिनाभित्र कोरोनालाई कन्ट्रोल गर्न सकेन भनेदेखि जनताले बागमतीमा लास जलाउने होइन, मन्त्री क्वार्टरमा, बालुवाटारमा प्राइम मिनिस्टरको क्वार्टरको अगाडि लास जलाउँछ। यो चाहिँ लेखेर लिनुहोस् तपाईँ। त्यस कारणले कसैले हटाए यो व्यवस्था तपाईँ हटाउने हो भने कोरोनाले नै सिध्याउँछ, कि त कोरोनालाई कन्ट्रोल गर्यो भनेदेखि ओलीजी ठिक छ, ओलीजीले कन्ट्रोल गर्न सकेन, यो सरकारले सकेन भने सरकार मात्रै होइन, यी व्यवस्था सेवस्था सबै जान्छ।
यो सङ्कट छ।
त्यस बेलामा
यहाँले भने जस्तो सङ्कट छ होइन, यति बेला यो सङ्कट पूर्ण अवस्थाबाट देश गुज्रिरहेको छ, जनताका अनेकन समस्याहरू छन्, कोरोनाले सबैलाई त्यो आक्रान्त बनाएको अवस्था छ। यो समयमा सरकारले स्वास्थ्य लगायतका अन्य विषयमा राम्रोसँग सम्बोधन गर्न सकेन भने यहाँले भने जस्तै त्यो परिस्थिति नआउला भन्न सकिन्न। तर मेरो यति बेला यहाँसँगको चासो चाहिँ अब एमाले चाहिँ एक ढिक्का भयो हुने दिशातर्फै अगाडि बढायो भन्ने कुरा।
त्यो टुट्नै सक्दैन। अब माधव नेपालजीले विरोधमा भोट हाल्नै सक्नुहुन्न, त्यो लेखेर लिनुहोस्। त्यो लिनुभयो भनेर भने उहाँलाई जुत्ताको माला सडकमै लगाइदिन्छ मान्छेहरूले। त्यो के सिद्धियो। अब यहाँ कोरोना कोरोना भन्दाखेरि खालि यो अक्सिजनको मात्रै कुरा होइन क्या, दबाईको मात्रै कुरा होइन। कोरोनाले हाम्रो सोसाइटीलाई असर पारेको छ, अर्थतन्त्रलाई असर पारेको छ, शिक्षाले गर्दाखेरि मान्छेहरू केटाकेटीको पढाइमा असर पारेको छ, मान्छेहरूको दैनिक क्रियामा उ गरेको छ, सोसाइटी नै भङ्ग भइसक्यो। यस्तो बेलामा त देशै फ्रेगमेन्टेड हुन्छ। त्यस कारणले कोरोना भनेको खालि त्यो यसले असर पार्ने भनेको हेल्थमा मात्रै होइन, यसले सम्पूर्ण चिजमा गर्छ। त्यस कारणले यो कोरोनालाई कन्ट्रोल गर्नु भनेको देशमा आर्थिक स्टेबिलिटी ल्याउनु पनि हो, केटाकेटीको भविष्यलाई शिक्षा कायम गर्नु पनि हो, स्वास्थ्य पनि हो, सोसाइटीमा मेलमिलाप पनि होस्। अहिले मान्छेले खान पाएन भने मान्छेले मान्छेको मासु खाने बेला भइसक्यो, घरमा लुट्ने बेला भइसक्यो। त्यस्तो भयो भनेर भने यो देशमा अराजकता हुन्छ। त्यस कारण कोरोनालाई जुन चिज सोचेको छ मान्छेले, कोरोनाले त देशै सिध्याइदिन्छ।
अब राजनीतिक विषयहरू गौण हुन्छन्। अब यो
गौण हुन्छ भने गौण भइसक्यो। यो एक महिना क्रुसल छ। त्यस कारणले माधव नेपालजीले सोच्नै पर्दैन, एक महिनामा जनतालाई चित्त बुझ्ने किसिमले शासन गरेर कोरोनाको थ्रुबाट कोरोनालाई कन्ट्रोल गरेर देशको आर्थिक स्थितिलाई स्टेबल गरेर मान्छेहरूलाई खान नपाउनेलाई रासन दिनुपर्ने, दबाई नपाउनेलाई दबाई दिनुपर्ने, यो गर्न सकेन भने देशै रहँदैन। त्यस बेलामा माधव नेपालजीलाई त के, ओलीजीलाई पनि कसैले पुछ्दैन।
अब प्रधानमन्त्री ओलीका सामु रहेका चुनौतीका विषयमा कुरा गरौँ। यहाँले त्यो चुनौती के हो भनेर मुख्य चुनौती त भनि नै सक्नुभयो, कोरोना नै हो। अब प्रधानमन्त्री केपी शर्मा ओलीले तेस्रो पटक यो सरकारको नेतृत्व गर्दै गर्दाखेरि उहाँले ध्यान दिनुपर्ने कुराहरू के के हुन्, कुन ढङ्गले अगाडि बढ्नुभयो भने मात्रै ठिक हुन्छ?
सबैभन्दा पहिलो उहाँले ध्यान दिनुपर्ने डेलिभरी, अब भाषण होइन। उहाँले मन्त्रीमण्डल बनाउँदाखेरि चुस्त दुरुस्त र काम गर्न सक्ने मन्त्री चाहियो, एकअर्कालाई दोष लगाउने होइन, जनताको कुरा बुझ्न सक्ने चाहियो। यो जनतामा जुन अहिले भय उत्पन्न भएको छ, मान्छेलाई सबैतिर त्रास भएर अक्सिजन पाइँदैन, के पाइँदैन भन्ने कुरा, त्यो गर्नु पर्यो। सबैभन्दा पहिले उहाँले यो जुन कोरोनालाई कन्ट्रोल गर्ने एउटा के सिसिएम के के भन्छ नि, के भन्छ त्यसलाई, जुन
एउटा उच्चस्तरीय एउटा संयन्त्रको कुरा गर्नुभयो होला यहाँले।
संयन्त्र छ नि ईश्वर पोखरेलजीको अन्डरमा, त्यसलाई भङ्ग गर्नुपर्छ र सर्वदलीय कमिटी बनाएर त्यसमा विज्ञहरू राखेर त्यो प्राइम मिनिस्टरको अन्डरमा राखेर प्राइम मिनिस्टरले डाइरेक्ट गर्नुपर्छ। यो सिसिएमसी भने नै भ्रष्टाचारको जड अखाडा नै त्यही हो। किन भन्नुहुन्छ भने त्यहाँ पोलिटिसियन र मन्त्री र सरकारी कर्मचारी बाहेक अरू विज्ञहरू छैनन्। त्यो विज्ञहरू बाहिरको मान्छे आयो भने भ्रष्टाचार हुँदैन। र अहिलेसम्म जुन जनताको मनमा छ, अहिले यो भ्याक्सिनमा भयो भन्छ, पहिलेकोमा भयो भन्छ, ओम्नी भन्छ, के भन्छ के भन्छ, त्यसको जाँचबुझ गर्ने काम पनि त्यही कमिटीले गर्नु पर्यो, सर्वदलीय कमिटी। त्यो भयो भने जनतालाई विश्वास हुन्छ। तपाईँलाई म एउटा सानो इन्सिडेन्ट दिउँ होइन, 20,000 थान सिलिन्डर दियो चाइनाले होइन, अस्ति 400 ल्यायो। अहिले हाम्रा अक्सिजन उत्पादकहरूले के भन्छ भने हामी उत्पादन त गर्न सक्छौँ तर हामीसँग सिलिन्डर छैन होइन, इन्डियाबाट सिलिन्डर आउन सक्ने स्थिति छैन, इन्डियाबाट अक्सिजन आउन सक्ने स्थिति छैन, किनभने उसैलाई कम परिराखेको छ। हाम्रा प्लेनहरू त्यसै थन्किएर बसेका छन्। त्यो प्लेनहरू अस्ति 400 ल्याउनेले अहिले त 20,000 ल्याइसक्नुपर्ने, यहाँ खालि बचाएर राख्नु भन्दाखेरि त्यस कारणले जनताले नै विश्वास गर्न छोडिसक्यो। सित्तैमा पाएको चिज त ल्याउन सक्दैन भने किनेर ल्याउने चिज कहाँ छ? र भ्याक्सिनेसनमा जोड गर्नु पर्यो। दुनियाँले भ्याक्सिनेसन नै यसको प्रोटेक्टिभ सिल्ड हो भनेर भनिसकेपछि कहाँ पाउँछ के पाउँछ, गभर्मेन्ट टु गभर्मेन्ट गर्नु पर्यो, रसियासँग गर्नु पर्यो, चाइनासँग गर्नु पर्यो, इन्डियालाई पर्खेर भएन। कहाँ पाउँछ किनेर जुनसुकै दाममा पनि किनेर पनि जनता त बचाउनु पर्यो नि त। त्यो नगरिकन पहिलो कुरा त्यो हुन्छ अघि। दोस्रो कुरा उहाँले यो आर्थिक स्थिति बनाउनलाई यो भिख मागेर हुँदैन। मैले एकपल्ट पहिले पनि ओलीजीलाई भनेको छु, मागी मागी छोराको बिहा हुँदैन, हाम्रो नेपालीमा भन्ने उखान छ नि त, मागी मागी छोराको बिहा गर्ने भनेर। माग्दा माग्दै त यहाँ जनता सिद्धिसकेको हुन्छ। हाम्रो पैसा कहाँ कहाँ छ, राष्ट्र ब्याङ्कमा छ कि योजनामा छ कि कहाँ छ कहाँ छ, त्यो सबै त्यो कमिटीको अन्डरमा राखेर डिस्बर्स गर्नु पर्यो। त्यसमा सर्वदलीय र विज्ञहरू भइसकेपछि त्यसमा औँला उठ्दैन, त्यो कुरा गर्नु पर्यो। अर्को कुरा राजनीति अब सबै बिर्सिएर उहाँले यस्तो किसिमको भर्सक, म त चाहन्छु राष्ट्रिय सरकार बनोस्, त्यही राष्ट्रिय सरकारले नै यो कोभिड र यो आर्थिक समस्याहरू जति पनि समस्या छ त्यो गर्नु पर्यो। यहाँ त जेनेरेसनै खतम हुन आँटिसक्यो। जुन स्टुडेन्ट हाम्रो यङ जेनेरेसन छन् तिनीहरूले पढाइ गर्न सकेन, पोहोर साल पनि एक वर्षको, अब यो अर्को एक वर्ष जाने हो भनेदेखि स्टुडेन्ट त उही माओवादीले जङ्गल फसाएर चाहिँ स्टुडेन्टको जिन्दगी बर्बाद गरेको जस्तो गरेर गर्न पाइँदैन।
यहाँलाई यो कोरोना महामारीसँग जुझ्नका लागि एउटा त्यो सर्वदलीय एउटा संयन्त्रको जो कुरा गर्नुभयो नि, अब जस्तो अघिल्लो वर्ष फर्केर हेरौँ, अघिल्लो वर्ष कोरोना महामारीका बेलामा जति बेला नेकपाले सरकारको नेतृत्व गरिरहेको थियो, प्रधानमन्त्रीले नै ओलीले नै गरिरहनु भएको थियो त्यो सरकारको नेतृत्व, त्यति बेला प्रचण्ड, माधव कुमार नेपाल लगायतका तात्कालीन नेकपाका अध्यक्ष र नेताहरूले त्यो सर्वदलीय एउटा संयन्त्र, उच्चस्तरीय एउटा संयन्त्रको कुरा गरेपछि नै त हो यो रडाको सुरु भएको होइन। हुन त त्यसका पछाडि अरू कारणहरू पनि थिए होलान्। यस अर्थमा प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि त्यो प्रकारको उच्चस्तरीय संयन्त्र या सर्वदलीय संयन्त्र बनाउनेतिर लाग्नु होला प्रधानमन्त्री ओली, त्यो विगतलाई फर्केर हेर्दा?
होइन, त्यो पोहोर सालको गल्तीले यसपालि सिक्नुपर्छ। त्यस बेलामा प्रचण्डजीले त्यसको अध्यक्षता गर्न खोज्नु भएको थियो। मैले भनिहालेँ नि, यो कमिटी नै के अरे भ्रष्टाचार जुन अहिले दबाईमा या कोभिडको कारण भ्रष्टाचार, यही कमिटी नै हो। यसैले निर्णय गर्छ, यसैले किन्छ, यसैले नीति बनाउँछ, अनि भ्रष्टाचारको केन्द्र त्यही हो। त्यस कारणले सर्वदलीय मात्रै होइन, त्यो सर्वदलीय नेता सँगसँगै त्यसको डबल चाहिँ विज्ञहरू हुनु पर्यो, निष्पक्ष मान्छे जो चाहिँ देशको लागि गर्न सक्छ। त्यो भयो भने मात्रै हुन्छ। त्यसैले छानबिन गर्नु पर्यो, त्यसैले कन्ट्रोल गर्नु पर्यो। अहिलेसम्म जति पनि भ्रष्टाचार कतै भएको छ भनेर भने सरकारी पक्षले र सरकारले बनाएका आयोग र यस्ता कमिटीहरूबाट मात्रै भ्रष्टाचार हुन्छ, तपाईँ हामी जनताबाट त भ्रष्टाचार हुँदैन नि त।
विगतबाट अघिल्लो वर्षबाट प्रधानमन्त्री ओलीले सिक्नु पर्यो भन्ने यहाँको भनाइ र सिक्नु पनि पर्छ, तर प्रधानमन्त्रीको त्यो प्रवृत्ति हेरिरहँदाखेरि उहाँ सिकेर अगाडि बढ्नु होला या होइन, काम म नै सक्षम छु नि भनेर चाहिँ उहाँ अगाडि बढ्नु होला, के देख्नुहुन्छ उहाँको त्यो विगतलाई यहाँले समीक्षा गरिरहँदाखेरि, त्यो प्रवृत्तिहरूको समीक्षा गर्दाखेरि?
मैले यसमा रोहित भाइ के सोध्छु भन्नुहुन्छ भने उहाँका जति पनि एडभाइजर छन्, मन्त्रीमण्डलका साथीहरू छन्, उहाँका ग्रुपका भित्री किचन क्याबिनेटका मान्छे छन्, उहाँहरूले नै यो मिसइन्फर्म गरेको छ। जस्तो एकछिनलाई भन्नुहोस् न, 165वटा सडकको शिलान्यास गर्नुभयो, 300 कतिवटा उहाँले के अरे हस्पिटलको शिलान्यास गर्नुभयो होइन। यो त बिहारमा गर्ने राजनीति हो। अहिलेको 21औं सदीमा, सेन्चुरीमा, 21st सेन्चुरीमा गर्ने यो राजनीति होइन। मान्छे अहिले तुरन्त एक्सन चाहिन्छ, त्यसको रिजल्ट देख्छ, तुरन्तै देख्छ। त्यो 165वटा सडकमा अहिले खन्न थाल्यो त, त्यसको लागि बजेट गयो त, त्यो नराम्रो प्रोग्राम त होइन नि, तर बजेट खै, प्रश्न त्यही उठेको छ नि त। हामीहरूले पैसा मागेर कहिले बनाउने थियो? मैले नै यो चिजमा धेरैपल्ट प्रधानमन्त्रीज्यूलाई भनेको छु, यसरी पैसा मोबिलाइज गर्नुपर्छ, पैसा हाम्रो नेपालभित्रै छ, त्यो गर्नुपर्छ। यी सबै चिज मैले बारम्बार, 3 वर्षदेखि प्रधानमन्त्रीज्यूलाई यही चिज भनेर आएको छु। आज मैले तपाईँका जतिवटा पनि इन्टरभ्यू दिएको छु, सायद 70% 80% सही भएर आएका छन्। अहिले पनि मैले के चाहेको भनेदेखि जुन मलाई आफ्नो व्यक्तिगत कुरा केही पनि होइन, मैले दिएका सल्लाहहरूमा उहाँहरूले चल्नुभयो भनेर भनेदेखि देश हित हुन्छ होइन। अब म नै सर्वे सर्वा हुँ भनेर उहाँले भन्नुहुन्छ भनेर भनेदेखि त्योभन्दा ठुलो विडम्बना अर्को हुन सक्दैन। त्यो 3 वर्ष के भयो त्यो छोडौँ अघि, अब भोलिदेखि के हुन्छ त्यसमा सोच्नुपर्छ।
यहाँले पनि योभन्दा अगाडिका प्रायःजसो अन्तर्वार्ताहरूमा मसँग नै कुराकानी गर्दाखेरि भनिरहनु भएको थियो कि अब अर्ली इलेक्सन, अर्ली इलेक्सन भनेर। त्यो अर्ली इलेक्सनको यहाँको त्यो बुझाइ, यहाँको त्यो ठम्ब्याइ चाहिँ अब यही कोरोनाका कारणले नै टर्यो हो?
अहिले अर्ली इलेक्सन आउन सक्ने स्थिति छैन।
यही कोरोनाको कारण कि अरू केही?
कोरोनाकै कारण हो। अघि इन्डिया र चाइना दुनियाँले यहाँ इलेक्सन भएर नयाँ नेतृत्व आओस्, नयाँ ब्लड आओस् होइन। मान्छेलाई ब्लड क्यान्सर भएपछि नयाँ ब्लड त्यसमा ट्रान्सफ्युज गर्छ, त्यस्तै यहाँ पनि नयाँ ब्लड ट्रान्सफ्युज गर्नुपर्ने अवस्था आइसक्यो। त्यो जबसम्म चुनाव हुँदैन त्योसम्म हुँदैन। तर चुनावमा पनि मैले तपाईँलाई के भनेको छु तपाईँलाई याद होला, चुनाव सँगसँगै अहिले संविधान संशोधन गर्नुपर्ने, यो संविधानमा भएका त्रुटिहरूको पनि त्यसमा चाहिँ जनमत सङ्ग्रह सँगसँगै हुनुपर्छ, नभए त्यो चुनावको केही औचित्य छैन भनेर मैले तपाईँलाई बारम्बार भनेको छु। मेरो लास्ट इलेक्सन मैले तपाईँलाई दिएको इन्टरभ्यूमा मैले के भनेको छु भनेर भने, यदि ओलीजीले यस चिजबाट देशलाई बाहिर निकाल्न सक्नु भएन यो सङ्कटबाट भनेर भनेदेखि नेपाली सेना अगाडि आउँछ, नेपाली सेनाले नै कन्ट्रोल गरेर देशलाई नयाँ चुनावपट्टि लान सक्छ भन्ने कुरा मैले तपाईँलाई भनेको छु। अझ पनि मेरो राय, अगर ओलीजीले, माधवजीले, यी प्रचण्डहरूले सही बाटो समातेर यी नाटक गर्न छोडेनन् भनेर भने जनताले राहत पाउँदैन। जनताले राहत नपाइसकेपछि लास लगेर यी नेताहरूको घरको अगाडि जलाउन थाल्छन्। त्यस बेलामा नेपाली सेना अगाडि आउँछ। एकपल्ट नेपाली सेना ब्यारेकबाट निक्लिसकेपछि यिनीहरूले दुलोमा लुक्नुपर्छ।
त्यस्तो अवस्था आउला कि या अब नेताहरू, सरकारको नेतृत्व गरिरहेकाहरू सबैजना अब सुध्रिएर अगाडि बढ्लान्? अन्तिम जिज्ञासा यहाँसँग मेरो।
नसुध्रिएर त देशै जान्छ। हामीहरूले अहिले वार्न गर्नुपर्ने कुरा यो हो। अब अहिले मुख चलाउने होइन, हात चलाएर, काम खुट्टा चलाएर प्रगति गर्नुपर्ने टाइम आएको छ। त्यस कारणले प्रचण्डजीले पनि बुझे हुन्छ, उहाँको राजनीति सिद्धिसक्यो, कङ्ग्रेस बाल बाल बाँच्यो। अहिले कङ्ग्रेस सरकारमा गएको भए अर्को चुनावमा कङ्ग्रेस सिद्धिन्थ्यो। मलाई यो समझमा आएन रामचन्द्र ग्रुपले सरकारमा जानुपर्छ जानुपर्छ भनेर बाँकी यो 2 वर्ष अगर कङ्ग्रेसको नेतृत्वमा सरकार गठन भएको भए प्रचण्डको हाली मुहाली हुन्थ्यो। यो जति भ्रष्टाचार अहिले भएको छ त्यसको 100 गुणा बेसी भ्रष्टाचार हुन्थ्यो र यी पार्टीहरू सबै खतम हुन्थ्यो। आजको जुन हिजो जुन चाहिँ उनीहरूले के अरे कङ्ग्रेसले चाहिँ आफ्नो नेतृत्वमा सरकार गठन गर्नको लागि बहुमत पुर्याउन सकेन, त्यसले कङ्ग्रेसलाई बचाइदियो। कति नोक्सान गर्यो अहिले रामचन्द्रजीले आफ्नो छातीमा हात हालेर राखेर कुरा गर्ने शेरबहादुरले बुझ्ने कुरा हो। अगर आज त्यो चिज हिजो शेरबहादुरजीको अन्डरमा सरकार बनेको, नेतृत्वमा बनेको भए कङ्ग्रेस सिद्धिन्थ्यो। कङ्ग्रेस चाहिँ बाँच्यो। कङ्ग्रेस बाँच्नु भनेको डेमोक्रेट्सहरू बाँच्यो। यसमा चाहिँ ओलीजीलाई पनि स्याबासी दिनुपर्छ। मैले तपाईँलाई यो जनबहादुर र बहुदलको लडाइँ हो भनेको छु। त्यसमा अहिले जानेर अनजानेर ओलीजी त्यसको नेतृत्वमा हुनुहुन्छ।
अब नेतृत्व सुध्रिनुपर्छ भन्ने यो यहाँको मात्रै होइन, सबैको यो माग हो, चाहना हो। तर यो चाहना, यो माग अनुसार नेतृत्व सुध्रिन्छ भन्नेमा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्नुहोस् त?
अब म ओलीजीलाई एकदम चनाखो मान्छे सम्झिन्छु म। उहाँ इन्टेलिजेन्ट हुनुहुन्छ, उहाँले बुझिसकेको हुनुपर्छ, सही मान्छेसँग कुरा गर्नु पर्यो। यी बाँदर भक्तिवाला जुन चाहिँ उहाँका वरिपरिका मान्छेहरू छन् त्यो सर्कलबाट बाहिर निक्लिनु पर्यो, जनताको भावनाहरू सही बुझ्न सक्नु पर्यो, त्यस्ता मान्छे राख्न सक्नु पर्यो। र ओलीजीले यो गर्न सक्नु, अहिले ओलीजीको डु के मेक अर ब्रेक छ, कि त उहाँले आफू पनि बन्नुहुन्छ, देशलाई पनि यो सङ्कटबाट निकाल्नुहुन्छ, कि आफू धरातलमा जानुहुन्छ उहाँ।
हुन्छ, यहाँलाई धेरै धन्यवाद यो कुराकानीका लागि। आजको प्रेससँग कुराकानी गरिदिनु भयो। आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद सबैलाई।
हस्। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजनैतिक विश्लेषक श्याम बस्नेतसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। आजको प्रेससँगै रहनुहोला। नमस्कार।